छेजेलो भाइ।
छेजेलो दिदी।
खाना खाँदै भए पनि अब यसो अलिअलि।
आज माघे तेको कार्यक्रम एकदम भव्यसँगले चाहिँ मनाउन गइराखेका छौँ।
सबैजना।
युजिएसएद्वारा। माघे तेमा त यसरी रोटी पनि खान पाइन्छ।
होइन, गुरुङको त जहाँ पनि चाडमा त रोटी बिना त हुँदैन नि त।
गुरुङको।
होइन अन्त नि? गुरुङको त नि यो सबैभन्दा नै मुख्य नै हाम्रो खाद्यान्नमा पहिलो नम्बरमा आउँछ नि त रोटी त अनि।
हजुर, यति मिठो।
यति मिठो रोटी हुन्छ है। तरुल।
तरुल छ। हरियो परियो।
अनि हाम्रो अन्तरी छोरीलाई नि धेरै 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 बधाई छ। अमेरिकाको एउटा पदमा भार लिएर आउनुभएको छ। हाई निशा।
नमस्कार, दिदी, सन्चै हुनुहुन्छ? आहा, कति राम्रो देख्नुभएको छ यो कोटमा।
भव्य आउँछ है। अनि त्यही त। छेजालो भाउजू।
ए, छेजालो।
छेजालो भन्नु पर्यो अरे।
भन्नु पर्यो अरे।
उता स्टेज छ नि,
भयो पनि बनाइदियो, अनि खानेकुरो पनि हो। ए, पर्दैन। होइन, किचन पनि देखाउनु नि यता पनि। यहाँ खाना
मिलाउँदैछ अरे कि, अब बोलाउँछ अरे।
ल, ल। हाम्रो किचन यता छ। हाम्रो भान्सेहरू यता रेडी, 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 रेडी छ। रेडी। भोकै चाहिँ नजाओस्, सबै इष्टमित्रहरू आउने पाहुने अतिथि।
एकदम दामी।
दामी बनाएर चाहिँ। अनि यता पनि छ हाम्रो कुकरहरू, पानीको ढाकन यता छ। अब अहिले आधी आधी भए पनि यसो भिडियोहरू गर्दैछु दिदीलाई नि। अनि यता।
ए, यहाँ
ए, आइती नआएको?
आएको अरे।
ए, यहाँ आइथ्यो। आइथ्यो, अब टाढैबाट भए पनि मोबाइलमा हेर्नु अब। मोबाइलमा, भिडियोमा। यहाँ आमाहरू बस्नु भएको छ सबैजना। हाम्रो गुरुङ सेनीहरू कति राम्रो चिटिक चिटिक भएर बस्नु भएको छ है तर। अन्त हाम्रो गोर्खाली चेलीहरूको दोकान चाहिँ कस्तो चल्दैछ त? गोर्खाली चेलीहरूको
दोकान त अलिअलि।
माथि, मुस्ताङदेखि? मुस्ताङ त अलि माथि नै पर्यो होला। अनि यो चाहिँ गोर्खा। अनि
यता पो देखायो होइन?
हो नि त, सबै। उता। हजुर। यहाँ बोजूहरू हुनुहुन्छ। छेजेलो बोजूहरू। हाम्रो बाजेहरूले चाहिँ गफ गर्दै हुनुहुन्छ यता। भेनाश्री छेजेलो, बाजेहरू यहाँ गफ गर्दै हुनुहुन्छ।
ल, दिदीबहिनीहरूको आमा दिदीबहिनीहरूको चाहिँ धमाधम फोटो पिक्चर लिँदैछौँ। आमा दिवस भएको कारणले आमाहरू चाहिँ सबैजना भेला भएर एउटा तस्बिर लिउँ न त भेला भएको समयमा भनेर चाहिँ हामी खिच्दैछौँ धमाधम।
अनि सबैजनाले हेरिदिनु होला हाम्रो आमाहरूको तस्बिर, कति कति राम्रो राम्रो भएको छन् है हाम्रो गुरुङनी आमाहरू। धेरैजनामा मिलाउन गाह्रै हुन्छ, मिल्दा मिल्दै टाइम चाहिँ जान्छ। अनि कोहीले कता हेरेको हुन्छ, कोहीले कता हेरेको हुन्छ। अनि यसले चाहिँ हेरेनछ, यता हेरेनछ भन्दा अनर्थ नलिनु होला, धेरैजनामा मिल्दैन।
आज यस्तो राम्रो शुभ काम भइरहेछ। आज आमाहरूको यस्तो महत्त्वपूर्ण दिन छ। आज हामी पनि आमा भएकोले एकदम गौरवान्वित महसुस भइरहेको छ मलाई। पुर्खौँ कालदेखि नै हाम्रो छोरा मान्छेलाई मात्र होइन, छोरी मान्छेलाई पनि, छोरी मान्छे पनि उत्तिकै भूमिका खेल्न सक्नुहुन्छ, उहाँहरूको उत्तिकै भूमिका छ भन्ने हेतुले उहाँहरूको साथ आमाहरूको पूजा गर्ने चलन छ। र आज यस्तो महत्त्वपूर्ण दिनमा हजुर सबैजना उपस्थित हुनुभएको छ, विटनेस गर्नुभएको छ। हजुर सबैजनालाई मेरो आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैजना ताली बजाउनुहोला। हजुर सबैजनाको दिन शुभ रहोस् है त।
ह्याप्पी माघी तेय सम्पूर्णमा।
फोटो पो चाहिने, भिडियो खिच्न।
धन्यवाद हजुरलाई। र आफ्नो स्थानमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा र आज 2026 22 तारिकका दिन हाम्रो युजिएसए संस्थाले यो माघी तेको प्रोग्रामको आज हामी सबैलाई उपस्थित गराइदिनु भयो। हामी सबैले लागि परेर सबैजना आइदिनु भएको छ। र आजको विशेष अध्यक्ष हुनुहुन्छ हाम्रो प्रदीप गुरुङज्यू र प्रमुख अतिथि बालकाशीज्यू र स्पेसल अतिथि कुमबहादुर गुरुङज्यू बाल्टिमोरबाट हुनुहुन्छ। र यस माघी तेय कार्यक्रममा उपस्थित हुनुहुने आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम गर्न चाहेँ। र यस कार्यक्रममा धेरै टाढाबाट पनि आउनुभएको छ। हाम्रो सुचिता दिदी हुनुहुन्छ, कुशल सञ्चालिकाज्यू, र आजदेखि हाम्रो अर्को नानी पनि थपिनु भएको छ हामीसँग, सञ्चालिका निशा गुरुङ, र उहाँहरू दुवैजनालाई मेरो तर्फबाट thank you. सबैजनालाई उपस्थित भइदिनु भएको छ, समय मिलाएर आइदिनु भयो हजुरहरू, धेरै धेरै धन्यवाद छ। हामी, म लगायत म अध्यक्ष, आमा अध्यक्ष र म सम्पूर्ण हाम्रो संस्थाको तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो बिजी व्यस्त जस्तो समयलाई पनि तपाईँहरूले मिलाएर यहाँ उपस्थित हुनुभएको छ र टाढाबाट हाम्रो देविका म्याडम पनि आउनुभएको छ। कतिको नाम छुट्यो होला, सम्पूर्णलाई समग्रमा फेरि पनि एकमुष्टै सम्झिन चाहेँ। हाम्रो युजिएसएको पनि धेरै साथीहरू हुनुहुन्छ र कतिको नाम भन्दै जाँदा छुट्न सक्छ होला र सबैलाई एकमुष्टमा सम्झिन चाहेँ। र आजको यस माघी तेय विशेष पर्व हामी दिदीबहिनीहरूको, गुरुङहरूको, जस गुरुङहरूको मात्रै हो यो चाहिँ होइन, हामी गुरुङ जातिमा पर्ने सात आमाको माघी, माघी भन्ने, मा भनेको आमा, गी भनेको पूजा। र मलाई त्यति साह्रो भन्न त आउँदैन।
मैले पनि बुझ्ने क्रममा छु म पनि, होइन? हाम्रो के के पुरोहितहरू हुनुहुन्छ, उहाँहरूले स्पष्ट तपाईँहरूलाई पारिदिनु हुनेछ र म पनि हुनेछु, होइन? त्यति साह्रो मलाई पनि थाहा छैन। अब हामी सात आमाको पूजा गरिन्छ, किन गरिन्छ, होइन? उहाँहरूले स्पष्ट पार्नुहुनेछ तपाईँहरूलाई भन्दै यस कार्यक्रममा फेरि पनि हजुरहरू सम्पूर्णलाई सुस्वागतम, स्वागतम, स्वागतम भन्दै म यो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
महत्त्वपूर्ण दिन रहेको छ। मागिदिएको सात आमाहरूलाई अनर गर्ने समय भएको छ, उहाँहरूलाई सम्मान गर्ने समय भएको छ। उहाँहरूको नाम निशा बहिनीले पढ्दै हुनुहुन्छ। हजुरहरूको काम तालीले उहाँहरूलाई सम्मान र अगाडि स्वागत गरिदिनु होला है त।
हाम्रो आमाहरू हुनुहुन्छ पद्मा माया मेगी, फुलमाया रिला, छवि माया तेलैजा, गोमा लामिछाने, तारा पेले, इन्द्र भजिया, बिदा माया पोजु।
हजुर सबैजना अगाडि आउनुभई बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सात आमाहरू जसको नामावली यहाँबाट उच्चारण भएको छ, हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यो अगाडिको सिटमा आउनुभई आसन गर्नु। अनि साथै बालकाशी हजुरलाई पनि अगाडि उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सबैजनाले ताली दिनु होला है त। उहाँहरूको एकदमै ठुलो भूमिका रहेको छ आमाहरूको। आमा बिना हामी शून्य हुन्छौँ। आमा हुनुहुन्छ, आमाहरूलाई सम्मान गर्यौँ भने, आमाहरूलाई इज्जत गर्यौँ भने, माया गर्यौँ भने उहाँहरूको आशीर्वादले हामी सबै सन्ततिहरू जहिले पनि खुसी र भाग्यमानी रहनेछौँ। पुर्खौँदेखि चलिआएको हामी मात्र होइन, सबैजना गुरुङहरूले आमाहरूलाई यसरी नै पूजा गर्नुहुनेछ र हामीले भावी सन्ततिहरूलाई यसरी नै आदर सत्कार गर्नुपर्छ भन्ने कुराहरू हामी देखाइरहेका छौँ। हामीले इतिहास रचिरहेका छौँ आज। यो इतिहास भनेको आफै रचिने कुरा होइन, हामीले रच्नुपर्छ, गरिनुपर्छ, भनिनुपर्छ। यसरी नै हाम्रो यो इतिहास रच्ने क्रममा साथ दिनुहुने आजको सभाध्यक्षज्यू अनि बालकाशीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै।
र हाम्रो सबै आमाहरूलाई खदा र ब्याजले हजुरहरूले सम्मान गरिदिनु हुन भनी अनुरोध गर्दछु।
आमाहरूलाई छुट्टै उच्च उच्च एकदम पवित्र खदाले पनि खदा अर्पण गरेर उहाँहरूलाई उच्च सम्मान दिनुहुन र लिनुहुन आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङहरूको शास्त्रमा आधारित, पेताङ लुतामा आधारित यो पनि दोस्रो महान पर्व हो। यो चिज सबैलाई सर्वविदितै होस् छ, अझ पनि जानकारी गराउन चाहन्छु। मा ङि ति, मा भनेको आमा, ति भनेको सात, ङि भनेको सात, ति भनेको पूजा। माफ गर्नु होला है त। Thank you Gopal Cheba. ताली दिनु होला, ताली। तालीले कति हामीलाई स्वास्थ्यको लागि यति राम्रो फाइदाजनक छ भन्ने कुरा हामी भजन गाउँछौँ नि, जहिले पनि ताली।
यो संसारमा सात अद्भुत चिजहरू भन्छन्, सेभेन वन्डर्स है। संसारमा सातवटा त्यस्ता अद्भुत चिजहरू छन् भन्छ। तपाईँहरूले यदि सेभेन वन्डर्स लेख्नुभयो भने गुगलमा तपाईँलाई सातवटा अद्भुत चिजहरूको नाम दिनेछ। त्यसै गरी महासागर चाहिँ पाँचवटा हुन्छ, तर सात समुद्र भनेर तपाईँ सुन्नुभएको होला नि है, सात समुद्र तारेर पठाइदियो बुवा आमाले म एक्लो चेलीलाई भनेर के के गीत पनि सुनेको हुन्छौँ हामीले, होइन? भनेपछि सात माङ्गी चाहिँ त्यो कालमा, त्यो समयमा हाम्रो पिता पुर्खाहरूले, हाम्रो जिजुबाजेहरूले त्यो वेदशास्त्रमा त्यसरी सात माङ्गीहरूको पूजा हुनुपर्छ, उहाँहरूको छुट्टै एउटा त्यो पर्व हो र उहाँहरूलाई त्यो सम्मान गर्नुपर्छ भन्ने कुरासँग कति सम्बन्धित छ हेर्नुहोस् त। संसारमा सात कुराहरूसँग सम्बन्धित रहेको चिज सँगसँगै सात माङ्गीहरूको आज हामीले चाहिँ सम्मान गर्दैछौँ, पूजा गर्दैछौँ। तसर्थ जति पनि आज यहाँनिर आमाहरू आउनुभएको छ, चेलीबेटी दिदीबहिनीहरू आउनुभएको छ, यहाँहरूलाई मेरो तर्फबाट नमन गर्न चाहन्छु है। आमाहरू नै हो घरलाई मायाले ढाकेर सन्तानलाई नजिक राख्ने क्षमता भएको व्यक्तिमा आमाहरू पर्नुहुन्छ। भनिन्छ नि, जन्म दिने आमा, कर्म दिने आमा र अनि जन्मभूमि सदैव उच्च स्थानमा रहेको हुन्छ। त्यसैले हजुरहरू जति पनि आमा दिदीबहिनी यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई हामी बुवाहरूको तर्फबाट चाहिँ उच्च सम्मान छ है त आजको दिनमा। तपाईँलाई आज मात्रै होइन, हामी सधैँ त्यत्तिकै उच्च सम्मान गरौँ, घरमा, बाहिर, समाजमा, हामी जहीँ होइन, जहाँ हुन्छौँ, यहाँहरूलाई त्यत्तिकै सम्मान हुनुपर्छ भन्ने पनि मेरो मान्यता हो। म धेरै समय लिन चाहन्न, आज धेरै कुराहरू होला र त्यसैले आज मलाई यसरी बोल्न दिने मौका दिनुभयो र मैले तपाईँहरूलाई भनेँ, 7 नम्बरसँग सम्बन्धित धेरै कुराहरू छन्, त्यसमा पनि गुरुङको वेदशास्त्रभित्र सात माङ्गीको पूजा हुनु, सम्मान हुनु भनेको अद्भुत कुरा हो। यहाँहरूले यति कुरा बुझ्नुभयो भने नबुझेकोहरूलाई पनि बुझाउनु होला। त्यसैले हाम्रो वेदशास्त्र कति यथार्थ छ, कति वैज्ञानिक छ भन्ने कुरो यहाँहरूले बुझाउँदै जानुहोला र बुझ्ने प्रयास पनि गर्नुहोला भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। लेले ग्याछो चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much हाम्रो स्पोक्सपर्सन सहज गुरुङज्यूलाई। अब यसपछि माया तेलेजा गुरुङज्यूलाई, युएस नेभी हुनुहुन्छ र लोसरको डोनर पनि हुनुहुन्छ उहाँ है। Thank you so much for your contribution. Thank you so much for your support. We are so proud of you. हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र
उहाँलाई तालीको साथ स्वागत गरिदिनुहोस् होला।
उहाँलाई गुरुङज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
प्लिज सबैजनाले तालीको साथ स्वागत गरिदिनुहोस्। 10 वर्ष सर्भिस गर्नुभएको छ उहाँ। हाम्रो लिमिटेड चेली हो है, लिमिटेड एडिसन चेली हो है।
अनि उहाँलाई सम्मान गर्नको लागि अर्को मुख्य व्यक्तिलाई बोलाउन चाहन्छु स्टेजमा, हाम्रो युजिएसएका महासचिव बुद्ध गुरुङज्यूलाई।
सबैजना तालीको साथ।
सबैजना एकछिन उठिदिनु होला सम्मानको लागि।
Very inspiring moment.
सहज भाइ, हाम्रो स्पोक पर्सन पनि आउन अनुरोध गर्दछु। अनि दिल तमु हजुरलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो कोष अध्यक्षज्यू हजुरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टिभी सरलाई पनि आमन्त्रण गर्न चाहन्छु स्टेजमा। बाबु गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो चिफ गेस्ट बालकासीज्यूलाई पनि एकछिन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनि मागी अध्यक्ष गोमा गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। This is a very inspiring moment. त्यही भएर उहाँहरूलाई स्टेजमा पुष्प पोजु गुरुङ, गेम्स एन्ड स्पोर्ट चिफ, हजुरलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। अनि हाम्रो रोदी अध्यक्ष सोनम गुरुङज्यू, सलिम गुरुङज्यू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। खड्गा तेलमै गुरुङज्यू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। चिबाहरू, हजुर चिबाज्यूहरू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। गोपाल गुरुङज्यू, सटकोने गुरुङज्यू, हाम्रो एनबी गुरुङज्यू, हाम्रो भीम गुरुङज्यू, विकास घले सर, प्रोग्राम डिरेक्टर, हाम्रो युजिएसएका प्रोग्राम डिरेक्टर, हजुरलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु स्टेजमा। विशेष अतिथि खुम गुरुङज्यू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। क्यामेरामा अरूले साथ दिनु होला प्लिज उहाँलाई। हाम्रो बहिनीहरू हुनुहुन्छ नि। जितु भाइ, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। हेर्दै बोलाउनु पर्यो। भीमा बहिनी, हजुरलाई पनि अगाडि बोलाउन चाहन्छु। सनमाया गुरुङज्यू, लक्ष्मी गुरुङ बहिनी, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। विष्णु लेगै गुरुङ, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। सटकोने गुरुङज्यू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। अझ ठुलो स्टेज भए म हजुर सबैजनालाई बोलाउँथेँ, सरी भन्न चाहन्छु। हेरिसबर्गका अध्यक्ष रिन्जिन गुरुङज्यू, हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। ओके, अब सम्मानको लागि, this is a historical event.
र बहिनीलाई पनि अगाडि निम्त्याउन चाहन्छु, मायाको चिन्ह प्रदान गरिदिनु हुन। र हाम्रो बहिनी आर्मी अफिसर बहिनी सोममाया तेलैजा बहिनी, I'm so proud of you. सबैले ताली दिनुहोला।
सबैजनाले तालीको साथ उहाँलाई सम्मान गरिदिनुहोस् होला।
She is an army officer of our community. Thank you for your service, बहिनी।
This is a very proud moment for all the Gurung community.
आज एकजना हुनुहुन्छ, आगामी दिनमा यो स्टेजभरि नै आर्मी अफिसरहरू, पुलिस अफिसरहरू हाम्रो कम्युनिटीबाट धेरै जन्मियोस् भन्ने मेरो शुभकामना छ, शुभेच्छा छ।
मेरोबाट भयो।
हजुर, जो कोही आउनुहुन्छ अहिले फोटो सेसन गर्ने बेला गरिहालौँ, आउनुहोस् त अगाडि, यहाँ स्टेजमा आउनु होला त प्लिज। यो मौकालाई आउनुहोस् न।
सुचिता दिदी अनि प्यारी नानी, साँच्चीकै युथहरूलाई एउटा खालको मार्गनिर्देश गर्नको लागि अगाडि बढ्दै रहनुभएका निशा गुरुङलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनालाई हाम्रो गुरुङहरूको यो दोस्रो महान पर्व माङी थेको एकदमै धेरै शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रमका सभाध्यक्षता आदरणीय औमो, युजिएसएका अध्यक्ष प्रदीप कोने तमु, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित विभिन्न इकाइका अध्यक्षज्यूहरू, माङी मिदाका अध्यक्ष गोमा भच्चु तमुस्यो लगायत उपस्थित सम्पूर्ण सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैजनालाई धेरै धेरै छ्याज्यालो व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अध्यक्षज्यूले धेरै कुरा भनिसक्नु भएको छ, म बोलिरहनु पर्छ जस्तो लाग्दैन मलाई। र पनि हाम्रो गुरुङहरूको एउटा विशेष पर्व माङी थे पनि हो। मा भनेको आमा, ङी भनेको सात र थे भनेको पूजा। हामीले थे त अस्ति औँसीको दिनमा रोदीमा गरिसकेका छौँ र आज हामीले यो औपचारिक रूपमा, विधिवत रूपमा सबैजना भेला भएर यो कार्यक्रमलाई भव्य बनाउनको लागि एउटा कार्यक्रम मात्रै आयोजना गरिरहेका छौँ। र औँसीकै दिनमा सबैजना भेला हुन यहाँ सबैजना जागिर गर्नुहुन्छ, तसर्थ त्यो दिनमा हामी असमर्थ भयौँ। र युजिएसएले साँच्चीकै गुरुङहरूले नेपालमै गर्न नसकेको धेरै कामहरू, धेरै चाडपर्वहरूलाई यो ठाउँमा रहेर पनि गरिरहनु भएको छ। र धेरै ठाउँबाट म विभिन्न ठाउँहरूमा कार्यक्रम गर्ने क्रममा हिँड्ने गर्छु र त्यो ठाउँहरूबाट पनि युजिएसए संस्थालाई साह्रै धेरै एप्रिसिएट गरेको मैले पाएको छु। सोही अनुरूप म युकेबाट अमेरिका आएको थिएँ र अमेरिकामा युके तमु पेलु सङ्घ युकेको पूर्व अध्यक्ष सोम दोर्जे तमुले यो खादा र गुरुङहरूको पहिचान बोकेको हाम्रो आस्थाको केन्द्र घोइबो, 25वटा घोइबो उहाँहरूले मायाको चिनो स्वरूप युजिएसएलाई पठाइदिनु भएको थियो, जुन मैले ल्होसार कार्यक्रममा यहाँहरूलाई प्रदान गरिसकेको छु। तसर्थ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु युजिएसए, जसले आफ्नो संस्कार संस्कृति पेतालुताको बारेमा धेरै उल्लेखनीय कार्यहरू गर्दै आइराख्नु भएको छ। साँच्चीकै आमाहरू, सात आमाहरूलाई आज हामीले मान्ने गर्छौँ, अर्थात् माघीलाई मान्ने गर्छौँ औँसीको, माघको औँसीको दिनमा। उहाँहरूकै सृष्टिले गर्दाखेरि आज हामी छौँ र यो संसार छ। हरेक जीव प्राणीको सृष्टि कसरी भयो भन्ने हरेकको एउटा एउटा इतिहास रहन्छ र हामीले हाम्रो इतिहास हाम्रो पेतालुतामा पाउने गर्छौँ र पेतालुतामा उल्लेख भए अनुसार नै त्यसैलाई आधार मानेर हामी बोल्ने गर्छौँ र त्यसैको आधारमा आज युजिएसए गठन भएको छ र त्यसैलाई आधार मानेर हामी युजिएसएको सम्पूर्ण विभिन्न अमेरिकाको विभिन्न स्टेटमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी को हौँ, हाम्रो पेतालुता के हो, हाम्रो चाडपर्व के हो, धर्म के हो भनेर बुझाउनको लागि युजिएसए गठन भएको छ।
हामी सपुती घ्याल्चा भन्ने ठाउँबाट केबा भन्छ, गुरुङ भाषामा केबा भनेको उत्पत्ति भएको भनेर भन्ने गर्छौँ। स भनेको माटो हो, फु भनेको, ती भनेको चाहिँ फुट्ने, एउटा माटोको डल्लो फुटेर हामी निस्क्यौँ भनेर भनेको एउटा इतिहास छ, हाम्रो पेमा उल्लेख छ। र यी सात आमाहरू जब उत्पत्ति भए, त्यस पछाडि बल्ल हाम्रो गुरुङहरूको सृष्टि विकास भएको हामीले पेमा पाउने गर्छौँ। हाम्रो पच्यु खेगीहरूले, घ्याब्रीहरूले भन्नुहुन्छ र कतिले अध्ययन पनि गर्दै हुनुहुन्छ। यहाँ हाम्रो पच्यु चिबाहरू हुनुहुन्छ, घ्याब्रीहरू हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू जानकार छ यस विषयमा। त्यही आमाहरू, त्यही सृष्टिकर्ताहरू जसले आज यो संसारलाई यो संसार बनाउन सफल हुनुभएको छ र गुरुङहरूलाई गुरुङ हो भनेर चिनाउने एउटा आधार हाम्रो माङीहरूले हामीलाई दिनुभएको छ। तसर्थ सबै आमाहरूलाई म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चीकै छोराछोरी जन्माएर मात्रै आमा बनेको होइनौँ हामी। परिवारलाई परिवारको रूप दिनको लागि, समाजलाई समाजको रूप दिनको लागि, गाउँ ठाउँ देश विदेशमा गएर पनि आफ्नो संस्कारहरूलाई जगेर्ना गर्नको लागि यत्तिकै अहोरात्र खटिराख्नुहुने, विशेष गरी म युजिएसएमा आबद्ध इकाइहरूमा पनि रहेर आबद्ध रहेर जति पनि सक्रिय रूपमा यो संस्थाको उद्देश्य अनुरूप लागिरहनुभएका आमाहरूको लागि पनि म एकदमै जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। संस्था सञ्चालन गर्नको लागि साह्रै कठिनाइ हुन्छ। एउटै परिवारबाट जन्मिएको आमाको छोराछोरीहरू त मिल्दैनन् विचार, होइन? संस्था मिलाउनको लागि त साह्रै कठिन हुन्छ। तर एउटा टिम, एकताको भावना जब हामीमा रहन्छ, त्यहाँ मनमुटाव कहिल्यै पनि हुँदैन। आमाले त्यही सिकाएको हुन्छ नि, होइन? आमाले सधैँ मिलेर बस्नु, बाँडीचुँडी खानु, एउटै एकतात्मक भावनाको विकास गर्नु, दाजुभाइ झैँ झगडा कहिल्यै नगर्नु भनेर आमाले सिकाउनुहुन्छ। एउटा संस्थालाई संस्थाको रूप दिनको लागि, एउटा गाउँलाई गाउँको रूप दिनको लागि, देशलाई देशको रूप दिनको लागि नेतृत्वको उत्तिकै भूमिका रहन्छ र सोही नेतृत्वदायी भूमिका निर्वाह गरेर अहोरात्र यो सङ्घ संस्थालाई भनेर यो संस्थालाई एउटा रूप दिनको लागि पेतालुतालाई यही हो है हाम्रो भनेर अठोट लिएर अगाडि बढ्नुहुने यसै संस्थाका अध्यक्ष प्रदीप कोने तमुलाई पनि म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको टिमलाई, जति पनि कार्य समितिको पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई सम्मान गर्न जान्नुपर्छ। हरेक चिजलाई आमाको रूपबाट हेर्ने हो भने त्यहाँ नकारात्मक काहीँ पनि भेटिँदैन। आमा भनेको त्यति शक्तिशाली, त्यति शक्तिशाली शब्द हो, त्यति शक्तिशाली रूप हो, जहाँ हामी जुन चिजलाई आमाको रूपमा देख्छौँ, त्यो ठाउँमा कहिल्यै पनि नकारात्मक भावनाको विकास हामी सोच्नै सक्दैनौँ, हुनै सक्दैन। तसर्थ जहाँ जाउँ, जुन ठाउँमा जाउँ, जे गरौँ, जुनै पनि कार्य गरौँ, हामी त्यहाँ आमाको भावनाले अगाडि बढौँ र जुनसुकै ठाउँमा पनि यो खालको भावना जब हामीमा विकास हुन्छ, तब हामीले कहिल्यै पनि झैँ झगडा, मनमुटाव कहीँ हुन पर्दैन जस्तो लाग्छ। भन्दै म धेरै बोलिनँ। हाम्रो पच्यु चिबाहरू यति सही तरिकाले नेपालमा हाम्रो पविन्द्र पच्यु, नुन पच्युबाट यो भर्चुअल माध्यमबाट भए पनि उहाँहरूले सिकेर फेरि प्रत्यक्ष रूपमा नेपालमै गएर लगभग 2 महिनाको समय अवधि उहाँले लिएर गएर त्यहाँ विभिन्न तालहरू सिक्ने। गुरुङहरूलाई पहिला पहिला त हाम्रो एउटा सपुती घ्याल्चाबाट विकास हुँदै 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 आउँदाखेरि जहाँ उपचार गर्ने, दुख बिमार पर्यो भने उपचार गर्ने कुनै माध्यम नहुँदाखेरि जडीबुटी पहिचान गर्ने क्षमता भएको डाक्टर भनौँ न त्यति बेलाको, उहाँहरू त हाम्रो लागि त डाक्टर पनि हुनुहुन्छ पच्यु चिबाहरू। घ्याब्रीहरू जसले हाम्रो जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड गर्नको लागि मान्छे जन्मेपछि मर्नुपर्छ, मरे पछाडि हाम्रो आत्मा शान्तिको लागि हामीले दाह संस्कार गर्छौँ। दाह संस्कार गर्नको लागि जब पच्युले सुरुवात गर्छौँ, त्यस पछाडि हामी क्याब्रीहरूले सतीगति गर्ने काम गर्नुहुन्छ, त्यस पछाडि बोन लामाहरूले गर्नुहुन्छ। यी तीनवटा खेगीहरू हाम्रो लागि अपरिहार्य छ। र हाम्रो पच्यु खेगी लेब्री चिबाहरूको लागि बोन लामाहरू, अब बोन लामा पनि उत्पादन गर्नुपर्छ भन्नेमा युजिएसए लागिरहेको छ। र आफ्नो भाषा कतिको महत्त्वपूर्ण छ भन्ने लागेर उहाँले भाषा पनि सिक्दै हुनुहुन्छ भर्चुअल माध्यमबाट। तसर्थ सबैको एउटा प्रेरणाको स्रोत, हरेक स्वदेश तथा विदेशको सङ्घ संस्थाहरूको, व्यक्तिहरूको प्रेरणाको स्रोत युजिएसए बनेको छ। यो युजिएसएले साँच्चीकै एउटा खालको पेचालुता संरक्षणको लागि, भाषा वेशभूषा संरक्षणको लागि आज योभन्दा अघिल्लो पटक आउँदाखेरि साँच्चीकै अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै झिलिमिली पहिरन लगाएर आउने युजिएसएका आमा समिति, आमाहरू, दिदीबहिनीहरू आज यति आफ्नो पहिचान बोकेको ड्रेस यहाँले लगाउनु भएको छ। यहाँलाई म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु भन्दै फेरि पनि युजिएसए जसरी आज विश्वको एउटा नजरमा पर्न सफल हुनुभएको छ, त्यसरी नै सधैँ अगाडि बढाउनको लागि सबैको हातमा हात, काँधमा काँध, एकताको भावना, निरन्तर रूपमा एकताको भावनाले अगाडि बढिरहनुहोला भन्ने शुभकामना सहित मेरो भनाइहरू अन्त गर्दै म आफ्नो साङ्गीतिक प्रस्तुति यहाँनिर प्रस्तुत गर्न चाहन्छु।